रातको 8:15 भएछ। यो लिम्बुवानको चाहिँ इटरी भन्ने ठाउँबाट बोल्दैछु। म पनि एउटा मनमा कुरो खेल्ने मान्छे हो, जनता हो। यो भूपू वरिष्ठवालाहरू अथवा उनको चाहिँ कार्यकर्ताहरू है, जसलाई पुस्तौँसम्म पुग्छ जस्तो लाग्छ है, उनीहरूलाई समस्या छैन। मैले भनेको चाहिँ धेरै पुस्ताको लागि उनीहरूसँग जगेडा छ। कुनै न कुनै तर्फबाट चाहिँ नै कुनै न कुनै माध्यमबाट उनीहरूलाई अब सुविधाहरूको आवश्यक पर्दैन। त्यो पनि विशेष गरेर राज्यले दिने सुविधा है, र अरू खालको सुविधा पनि खासै आवश्यक पर्दैन। अब नयाँ क्या वाला जो जनसमुदायहरू हुनुहुन्छ उत्पीडित, एकहोरो पेलिएको मात्रै क्या, सायद कर्ममै पेलिनु मात्रै होला हाम्रो जिन्दगी भन्ने लाग्ने भइसकेकाहरूको पालो कथाले मागेको छ। किनभने म चाहिँ तपाईँको बुझ्दैछु, अस्ति 23-24 गतेतिर त म काठमाडौँमै थिएँ, अहिले अब यता आएको छु। अनि अब यता अहिले चाहिँ कस्तो भने मान्छेहरू सुतिसके है, यो किराहरू त्यो रातको होइन कराउने, यताउता सामान्य हल्ला खल्लाहरू मात्रै, साधारण गाउँले टाइपको। अनि सम्झिन्छु काठमाडौँमा मात्रै होइन रहेछ है, राज्यले उसको प्रतिबिम्ब प्रतिनिधि पुलिसले देशैभरि चाहिँ नि गोली वर्षाका रहेछन्। अनि कति ठाउँमा त तपाईँको त्यो गोली सकिएर क्या, गोली सकिएर भाग्नु परेको रहेछ। त्यो पो रहेछ त। एक दिन त्यस्तै दुई चारजना सही भए अरे भन्ने सुनेको। अनि बढ्दै बढ्दै आजको दिनमा क्या, यो चाहिँ 13 गते अगाडिको दिनमा चाहिँ 76 जना चाहिँ शहीद भइसकेको भन्ने कुरा सुनिराखेको छु मैले होइन। अलिकति अब 484 भनौँ न एक खालको, त्योमा पर्छु है म चाहिँ पहिलेदेखि थाहा पाएको है। अब कति चाहिँ गम्भीर अवस्थामा हुनुहुन्छ अरे होइन, अब अझै उपचार नलाग्ने खालको पनि छन् अरे होइन। भनेपछि त्यसैभर गोली वर्षाको र कति ठाउँमा चाहिँ नै उनीहरूको गोली नै सकिएको कुरा सत्य जस्तो लाग्यो। र बाँच्नुको लागि राज्य पब्लिक पुलिस भागेको रहेछ जस्ट बाँच्नुको लागि। उनीहरूले जनतालाई मार्नु हुँदैन, अब सम्भव छैन भनेर होइन कि आफू चाहिँ गइने भएर भागेको रहेछ क्या। अनि स्वाभाविक रूपले यो ठुलो घाउ त्यो दुई चार दिन नदुखेको रहेछ होइन, अब महिना दिन झन्नै भइसक्यो होइन। त्यो गम्भीर बिरामीहरू पनि को मृत्यु हुँदैछ, शहीदहरू बढिराखेको छन् महिनौ दिनसम्म क्या। त्यतिखेर त अब दुई चारजना सुनिन्थ्यो। अनि ती शहीदहरूलाई होइन, त्यो चाहिँ भदौ 23-24 गरेको क्रान्तिलाई हाँहुको क्रान्ति है, अथवा जेनजी नेतृत्व र त्यसको समर्थकहरूको चाहिँ नै क्रान्तिलाई, आन्दोलनलाई, जनविद्रोहलाई हाँहुको भनिँदैछ। आखिरी ज्यानको माया हुँदो रहेछ सबैलाई भन्ने चाहिँ लाग्यो है। त्यो चाहिँ नै प्रधानमन्त्री क्या, भोलि देशको भविष्य कता जाँदैछ थाहा छैन, अन्यलमा नै भाग्नु पर्यो क्या।
अहिले हो राजनीतिक बुझ्ने? वाह, त्यत्रो दिग्गज होइन, झन्नै राजनेता भएको अरे, झन्नै राजनीतिक बुझेको भए त भोलिको दिन पनि बुझ्थे र 23 र 24 गते भदौ पनि बुझ्थे। 82को बुझेनन् र आखिरी नबुझ्ने नै रहेछन्। अब किन हो थाहा छैन। एउटा कुरा भन्छन् त्यो जेनजी प्लस त्यसको समर्थकको चाहिँ आन्दोलन क्रान्ति विद्रोह जे भन्नुहोस् होइन, जनताको घुसपैठ भयो, विदेशी शक्तिको प्रयोग भयो त्यहाँ भन्छन्। किन भनेको यो कुरो बुझ्नुपर्छ। मलाई चाहिँ लाग्छ सायद त्यो आन्दोलन नहुनु पर्ने थियो, विद्रोह नहुनु पर्ने थियो। हामी त ऐसा ठिक थियौँ है, यो बिचमा चाहिँ नै घुसपेट भएर होइन पैसाले पेलेर हामीलाई खेदाए, हामीले ज्यान बचाउनुसम्मको स्थिति हुन गयो होइन। हामी ठिक थियौँ, भ्रष्टाचार त नगरेरै बसेको थियौँ, काहीँ भ्रष्टाचार थिएन रे होइन। सायद त्यही भन्नु खोजेको होला, घुसपैठ भएको छ विदेशी शक्तिको। यो सोह्रै आना गलत कुराहरू होइन। आखिरी स्याल क्या, स्याल उसको बुत्ला फेरिन्छ क्या, रङ फेरिन्छ होइन, उसको क्वालिटी विशेषता फेरिँदैन। अब यिनीहरू बाँचे है, भागेनन् अथवा अब भाग्ने चान्स त छैन जस्तो लाग्यो। यो राज्यले अलिकति देशलाई यो अपराध गरेको भेद खुल्यो नि त, त्यसले गर्दाखेरि यिनीहरूलाई अनुसन्धान त गर्नुपर्छ। भोलि अहिलेसम्मको जति चाहिँ नि राष्ट्रिय समस्याहरू छ, पर हेड करिब लाख रुपियाँ पुर्याइदिएको छ, यिनीहरूबाट असुल्ने कि भन्नेतर्फ राज्य जान खोजिएको छ। यिनीहरूलाई सायद उपत्यका बाहिर अथवा देश बाहिर जाने अहिले चान्स छैन होइन। अनि यिनीहरूले अझै आँट छन् क्या, बाँच्ने प्रयास गर्छन् क्या, जोगिने है। स्याल सहर पसिसक्यो, सहरमा चाहिँ नि बन्दी भइसक्यो, त्यही हो। अनि अति गर्ने कुरा पनि त एउटा सीमा हुन्थ्यो होला नि त होइन। यो सामाजिक सञ्जालले गर्दा, पत्रकारहरूको स्वतन्त्रताले गर्दा नि उनीहरूको भेदहरू, उनीहरूको रहस्यहरू खुल्दै गएछ क्या। अब के हुने हो है? अब त्यो बहाना क्या, त्यो पृथ्वी सुब्बा गुरुङले त अब राज्यले गरेको निर्णय कसले मान्दैन, मान्नै पर्छ यो त्यो भनेर बहाना क्या होइन रहेछ। उनीहरूको रहस्य र भेद जसरी पनि खुल्ने सम्भावना भएर डराएर चाहिँ सञ्जाललाई स्टप गर्न खोजेको रहेछ। 3 दिन चाहिँ यिनीहरूले स्टप गरे है। मेरो चाहिँ तपाईँको युट्युब फेसबुकहरू चाहिँ मतलब के भने निष्क्रिय भएको थियो क्या, चल्न छोडेको थियो। अरूको कतिको पनि त्यो भएको थियो, मतलब एकैचोटि वात्तै चाहिँ नि सुविधाबाट वञ्चित नगर्ने पालै पिलो क्या, बडो राजनीति गर्न जानेको क्या, उनीहरूको पुरानो तौर तरिकाहरू थामेनन् है। सायद देश बच्नु पनि सक्छ, अझै पनि कन्फिडेन्स छैन होइन। अनि किनभने अब त्यो दिनको आन्दोलन है, त्यो क्रान्ति विद्रोह जे भन्नुहोस्, त्यसलाई अरूलाई क्यास हुन गर्न नदिने है, अरूलाई क्यास गर्न नदिने एउटा सङ्कल्प होइन चाहिँ शक्ति छ क्या। त्यसले सायद देश बचाउन सक्छ, बचाउन पनि सक्छ। त्यसले गर्दाखेरि एउटा खबरदारी, एउटा हैन सन्देश यात्राको मेरो पनि एउटा सानो सहयोग रहनेछ। यो मेरो मुद्दा त यो मात्रै थियो, अरू थिएन भन्न चाहिँ पाउँदैन। यो चाहिँ नै आन्दोलनको शक्तिले, विद्रोहको शक्तिले है, क्रान्तिको शक्तिले भयो। के छ भने, के भयो भने सिंहदरबार सुरक्षा गर्न नसक्ने गरी भयो क्या यो विद्रोह आन्दोलन क्रान्ति। संसद भवन सुरक्षा गर्न नसक्ने गरी भयो क्या। अनि तपाईँको यो अदालत क्या, तपाईँको सर्वोच्च पनि सुरक्षा गर्न नसक्ने गरी चाहिँ नि को क्रान्ति साह्रै ठुलो भयो। त्यसले गर्दाखेरि यत्रो चाहिँ विद्रोहले सानो परिवर्तन मात्रै चाहिँ खोजेको हुँदैन है। जेनजी प्लस समर्थक वाला शक्तिको नै यो परिणाम हो, उपज हो, अथवा जनताकै क्रान्ति हो, जनताकै चाहिँ तपाईँको आन्दोलन हो, जनताकै चाहिँ विद्रोह हो यो। त्यसले गर्दाखेरि नयाँ बीज हैन, नयाँ चाहिँ हार्ड डिस्क क्या बाट चाहिँ देश चल्नुपर्छ क्या है। यो प्रदेश खारेज त होइन, प्रदेश मजबुत हुनुपर्छ होइन। देश खारेज होइन, देश मजबुत हुनुपर्छ होइन। यो चाहिँ अनि सुशीला कार्की जो सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, के भनेको छ भने राष्ट्रपतिले क्या त्यो पत्रमा जेनजी पुस्ताको चाहिँ नि माग बमोजिम है भनेर प्रधानमन्त्रीमा नियुक्त गरेको छु भनेको छ राष्ट्रपतिले है। त्यहाँनिर चाहिँ संविधानको यति धारा अनुसार गरेको छु भनेको छैन, माग अनुसारको परिवर्तनहरू देखाउनुपर्छ यो सरकारले अब है। संविधानलाई रक्षा गर्छु भन्ने कुरा स्वाभाविक छ, दबाबमा हौला पुरानावालाहरूको, भुपुवालाहरूको है, तर माग अनुसार चाहिँ अब उपरान्त बेचबिखन नहुने है। त्यो सांसदहरू हामीले रुखमा दियो है, सूर्यको प्रधानमन्त्री सूर्यमा भोट दियो, रुखको प्रधानमन्त्री हस्य हथौडामा दियो, अरू के को चाहिँ नि प्रधानमन्त्री। यो त जनताले जेमा भोट दियो उही हुनु पर्यो नि त प्रधानमन्त्री के, धोका भएन। यो वाला धेरै पौराणिक, प्राचीन र परम्परागत भयो निर्वाचन प्रणाली नै। यस्तो भएपछि चाहिँ जनतालाई सधैँ चाहिँ नै गुमराहमा राख्ने चाहिँ सम्भावना हुने हुँदा प्रथम र एकसूत्रीय चाहिँ काम चाहिँ के गर्नु पर्यो भने जनताको माग बमोजिम भन्नुपर्छ है। जनताले नाम हेर्नु पर्यो क्या मतपत्रमा छाप हान्ने बेलामा, अनि उसले छानेको मान्छेले जित्यो भने उही नै हुनु पर्यो क्या कार्यकारी प्रमुख। त्यति भएपछि, किनभने अब मैले जेमा हाने त्यसले जित्यो सोचेर भोट दिने चेतना फैलिसकेको छ क्या नेपाली जनता पनि। अब यो टिकटिके एउटा यहाँ हुन्छ क्या, यसलाई ठिक बनेको, त्यसको सम्बोधन गर्नुको लागि चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष जनमतबाट निर्वाचित हुने व्यवस्था गरेर पुरानो निर्वाचन प्रणाली खारेज गरिदिने निर्णय गरियो भनेर चाहिँ जानुपर्छ। कहाँ म कार्यकारी प्रमुख हुन्छु भनेर सपना नदेख नभन्नु। यदि कसैले त्यो देखेको छ भने लोकतन्त्र हो, तपाईँले भनेको गणतन्त्र हो, यदि त्यो हो भने भन्न पाउँछ, आश गर्न पाउँछ है। तर मेरो हकमा चाहिँ कस्तो छ भने जब सुशासन हुन्छ, जब भ्रष्टाचार मुक्त हुन्छ है, जब कोही एउटा पेसामा निर्भीकका साथ होइन नियमअनुसार चाहिँ आफ्नो ड्युटी गर्ने वातावरण बन्छ, यो कुराहरू भोलिदेखि गर्दिनँ मेरो हकमा चाहिँ होइन। जब त्यो चाहिँ नि भ्रष्टाचार मुक्त हुन्छ, सुशासन हुन्छ, अनि मात्रै रेगुलर म ड्युटी गर्छु है। नभए मेरो जुन आफ्नो प्रकारको अब राइट बेसमा छ मेरो चाहिँ नि एउटा पहिचान अथवा आफ्नो चाहिँ नि जब अथवा काम, त्यो व्यवस्थित ढङ्गले गर्न पाइनँ मैले। चाहिँ नि जति ठाउँ जहाँ जहाँ पुग्यो चाहिँ नि पब्लिकको चाहिँ अब सर्भिसको लागि व्यथिति विसङ्गति भ्रष्टाचार बाहेक केही नभएकोले चिन्ता गर्नै पर्यो। त्यही हो, त्यतिसम्म मात्रै हो है चिन्ता।